पार्ट 2 बनाउँदैछु है, सेकेन्ड भाग बनाउँदैछु भिडियो चाहिँ। यहाँ गुम्बाबाट म चाहिँ निस्किसकेँ, हाम्रो गौतम बुद्धको गुम्बाबाट चाहिँ म निस्किसकेँ। निस्केर चाहिँ अब यो रोड चाहिँ कहाँ जाँदो रहेछ भनेर चाहिँ म चाहिँ एकदम उत्सुकता भइरहेको छु के। म जान्छु ल। यो चाहिँ भिडियो एकदम लङ हुन्छ भनेर चाहिँ मैले चाहिँ दोस्रो भाग बनाउँदैछु ल, पार्ट 2 बनाउँदैछु ल हजुरहरू। ल जाम, अब कहाँ पुग्दो रहेछु ल म। सुन्दर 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 छन्। हिजो च्याउ देखेको भए चाहिँ म कहाँ यहाँतिर आइपुग्थेँ र। जङ्गलमा च्याउ नदेख्दा चाहिँ पहाड होली माउन्टेन चढ्नु आएको है, चढेँ। तर मलाई खासै रोडको बाटो चाहिँ हिँड्नु मन थिएन क्या। बाटो हुन्छ क्या यिनीहरूको सर्टकट, तर कता हो कता हो म चिनेन। मेरो गति भिडियो वाली। यहाँ चाहिँ कुलुक्क घुमेको रहेछ क्या सेलरोटी जस्तै, त्यही भएर चाहिँ ऐना राखेको रहेछ। अझ यहाँबाट नि बाटो छैन क्या हो। म अघि यहीँ निस्केको थिएँ त उता गुम्बाबाट यता, त्यही यता आएको भए यहीँ त निस्किने रहेछ। म त कहाँ जाने हो भनेर फर्केर फेरि तल झरेँ है। अनि यहाँबाट चाहिँ कहाँ आउने बाटो नि? ए बाबा, माथि पहाडतिर जानु भनेको त। ल बर्बाद। अघि यही भित्र नि त गुम्बाहरू तलबाट आएको नि त, तलबाट अनि त्यहीँ आएर ऊ यहाँसम्म आएको थिएँ म। यहाँसम्म आएर अनि यता कहाँ जाने रहेछ भनेर फेरि फर्केर मुनि झरेर रोड रोड आएको त यहाँ आइपुग्यो क्या। अनि यहाँबाट चाहिँ अनि छैन त अनि माथि जाने, यहाँ बार गरेको छ। यो माथिको चाहिँ गुम्बाहरू रिपेयर गर्दै रहेछ क्या। हो, यहाँतिर चाहिँ रिपेयर गर्दै रहेछ, त्यही भएर यहाँ बन्द गरेको रहेछ यो यहाँ माथि जाने बाटो है। अनि म त अनि कहाँ जानु, माथि डाँडातिर जानु भनेको त, माथि त ढुङ्गाको पहाड चढ्नु जानु भनेको त कहाँबाट जान्छ त्यहाँ चाहिँ? अनि यो त यो गुम्बामा आउने बाटो रहेछ, गुम्बा दर्शन गर्नु आउने बाटो मात्र रहेछ यो त। अन्त ढुङ्गातिर माथितिर जाने चाहिँ कहाँ होला ल? छैन है। त्यता जाने बाटो कहाँ होला है? कताबाट होला माथितिर जाने? छनु त छ पक्कै बाटो त। ए, मैले कुरा बुझेँ अहिले, यो चाहिँ पार्किङ रहेछ क्या। हिँड्नु नसक्नेहरूलाई चाहिँ तलबाट गाडीले यहाँ ल्याइदिँदो रहेछ, यहाँ ल्याउँदै फर्किँदै गर्दो रहेछ। मलाई तल सोधेको चाहिँ थियो कि गाडीमा जाने कि हिँडेर जाने भनेर, मैले चाहिँ हिँडेर जाने भने नि त। अनि यहाँ ल्याउँदो रहेछ। अहिले बुझेँ, यो चाहिँ उनीहरूको पार्किङ रहेछ है। म चाहिँ यहीँ बसिरहेको छु, माथि पहाडतिर जानु भनेको कहाँबाट जाने हो थाहा पनि छैन। अब फर्केर तलतिर जानु पर्यो, त्यहाँबाट थाहा पाउँछु कि पाउँदिनँ। थाहा पाइनँ भने चाहिँ अब फर्केर घर जानु पर्यो। माथि ढुङ्गातिर जानु भनेको थियो, उता पहाडतिर। त्यो पहाडको टुप्पीमा चढेर पछाडिपट्टि हेर्छु भन्ने सोचेको थिएँ, बर्बाद भइहाल्यो नि। छैन त नि बाटो नै। यो गेट त उ त्यहाँ उ त्यो गुम्बातिर जाने रहेछ, अनि त्यहाँ त बनाउँदै रहेछ, के भएर हो, अनि बन्द गरेको छ यहाँ। ल हजुरहरू, म चाहिँ यहाँ बसेर खाएँ, पानी रोटी खाएँ, अनि निस्केँ ल। फर्केर जानु पर्यो। अब कहाँ कहाँ जान्छु यहाँबाट थाहा छैन। तलतिर बाटो खोज्नु पर्यो, अनि त्यहाँबाट चाहिँ फर्किनु पर्यो है। म चाहिँ उयो माथितिर जानु खोजेको क्या खासमा चाहिँ। मलाई त मन्दिर त होइन, त्यो माथि डाँडाहरू पो जानु खोजेको त। कहाँबाट मन्दिरमा आएर हो यो डाँडाहरू जानु खोजेको खासमा त। यो चुचे चुचे ढुङ्गाहरू चढ्नु खोजेको, कहाँबाट मन्दिरमा आएर।
अब यहाँबाट बाटै त छैन माथि जाने, अब फर्कनु पर्यो नि, बाटो हेर्दै जानु पर्यो। हजुरहरू, म त कहाँ खासमा माथि डाँडा ताकेर हिँडेको नि त म, माथि माथि ढुङ्गा चढ्छु भनेर कहाँबाट मन्दिरमा आइपुगेर। म मन्दिरहरू त त्यति दर्शन गर्दिनँ क्या, पूजाहरू त्यस्तो उसहरू त्यति गर्दिनँ क्या। अब आएपछि पस्नु चाहिँ पसिहाल्छु होइन, तर त्यस्तो मन्दिरै धाउने, दर्शन गर्नुको लागि मन्दिरै जाने, पूजै गर्नु जाने त्यस्तो चाहिँ गर्दिनँ कि मैले चाहिँ। म त्यति आफूमै आफैलाई विश्वास गर्नेवाला छु के। त्यो मन्दिर गएर के हुने र त्यस्तो लाग्छ मलाई चाहिँ। अनि पूजाहरू पनि गर्दिनँ म त्यस्तो, प्रार्थना ए भगवान् गर्ने त पूजाहरू गर्ने पनि गर्दिनँ, पूजाहरू गर्नु जान्दिनँ खास भन्ने हो भने। अनि मन्दिरमा आएको त ठिकै, गुम्बामा यही हो गुम्बा चाहिँ आएको त ठिकै छ, तर म चाहिँ खासमा चाहिँ उ त्यो डाँडोहरू क्या तलबाट देख्दा त्यो डाँडोहरू जान्छु, चढ्छु, हाइकिङ गर्छु भनेर आएको नि त। अनि आउँदाखेरि गुम्बामा छिरेको त ठिकै छ, मन्दिर छिरेको त, तर डाँडा जानु पाइनँ क्या, त्यहीमा यहाँ दुखी भइरहेको छु। दुखी हुँदै अहिले चाहिँ हिँड्दैछु है, म चाहिँ फर्किँदैछु। अब यिनीहरू चाहिँ मान्छे लिएर आउँदो रहेछ क्या तलबाट, त्यही भएर त हिँड्दा म मात्र क्या, मान्छे छैन, दुईजना थियो, त्यसपछि अरू त छैन। अनि म एक्लै, अनि यस्तो उसमा कस्तो मान्छे नभएको भन्दै म चाहिँ सोच्दै हिँडेको थिएँ क्या। च्याउ हेर्दैछु क्या म चाहिँ, जङ्गल देख्छु कि च्याउ हेर्नु मन लागिहाल्छ भने। अनि एक्लै छु, ठुसु ठुसु एक्लै हिँड्दा हिँड्दा म चाहिँ है यस्तो टपमा पनि छैन नि त, तलभित्र त गुमुक्क, यता पनि रुख उता पनि रुख, गुमुक्कभित्र सुरुङभित्र हिँडेको जस्तो हिँडिराखेको छु। अनि ए बाबा भन्छु त, यसरी गाडीमा आउँदो रहेछन् के तलैदेखि, त्यही भएर चाहिँ रहेछ। अनि अब हाम्रो शाक्यमुनिको दर्शन पनि गरेँ है, तर खासमा त म त अनि ताकेको त माथि डाँडा हो नि त, अनि मन्दिर त होइन, मलाई त माथि हाइकिङ डाँडा पो ताकेर हिँडेको त, तर मन्दिरको चाहिँ दर्शन गरेँ, हाइकिङ चाहिँ गर्नु पाइनँ कि, यही दुःख लागिरहेछ। यो डाँडामा जाने चाहिँ कहाँबाट रहेछ बाटो? म त पुरा त्यहाँतिर हिँड्नु पाउँछु त्यो डाँडातिर भनेर आएको त गुम्बाबाट फर्कनु परिरहेछ यहाँ। कताबाट हो कताबाट हो बाटो? ल त अघि उकालो आयो, अब ओह्रालो। म्याउ कता हिँडेको? म्याउ, ओइ म्याउ, यता हेर, एउटा आँखा त अनि चिम्से छ त। कहाँ हिँडेको त चाहिँ? हँ, यता बाटै बाटो हिँडेको होला, म आएकोले यता जाँदैछ। ल आइज आइज आइज, छ्याको आइज आइज। ल है, म चाहिँ अघिकै शाक्यमुनि बुद्धको गुम्बामा आइपुगेँ। गुम्बाबाट चाहिँ म चाहिँ फर्केर जाँदैछु फेरि।
那边还有什么？
मियो।
没啥玩意儿。
मियोला त्यो त अलिक पुछि मियो। यहाँबाट गएको यता माथि छैन, माथि त केही छैन। अनि फर्केको जाँदैछु अब ओह्रालो। म चाहिँ यहाँ तल आइसकेँ गुम्बाबाट। मलाई रोडको बाटो जानु मन छैन क्या, यो रोडको बाटो जानु मन छैन। यताबाट त बाटो चाहिँ देखेको थिएँ तल कहाँसम्म पुग्छ है। म चाहिँ यताबाट जान्छु ल। मलाई रोडले दिक्कै बनाएको छ, अघि आउँदा पनि रोडै रोड, अहिले चाहिँ यताबाट जानु पर्यो सोच्दैछु। यहाँ त जम्पिङ पो गर्नुपर्ने रहेछ त, जम्पिङ गरेँ है। लाखा यहाँ जम्पिङ हानेर आएँ यतापट्टि। यताको बाटो चाहिँ कस्तो छ त फेरि? आउनु त जम्पिङ गरी गरी आएँ।
यो बाटो त भर्खर भर्खर बनाउँदैछ कि के हो? रोडले म दिक्क लाग्छ के, सहर बजारले आनन्द लाग्छ यस्तोमा हिँड्नु। यो हो नि त, कायदाको छैन त। रोड चाहिँ पारी पारी चाहिँ रोड हो क्या। अघि आउँदा चाहिँ त्यही आएको, कता जाँदैछु कता पुग्छु भन्ने थाहै नपाएको, गुम्बामा पुग्ने रहेछ। पानी माथि पहाडतिरबाट आएको। यति अग्लो अग्लो रुखहरू, के रुख भन्छन् यिनीहरूको, यो रुखहरूको नामहरू के हो? म त यहाँको रुखहरूको नाम त चिन्दिनँ त। हाम्रो नेपालमा पो उत्तिस, चिलाउने, पातले के के भन्ने हुन्छ। तिनीहरू रुखहरू यहाँ एउटा छैन, यिनीहरू रुख उता छैन, अनि त चिन्नै गाह्रो। यहाँ आइपुगे, यो खुट्किलो बनाएको छ, यो चाहिँ कहाँ जाने हो? म चाहिँ यताबाट आएको नि त, कि पहाड चढ्ने बाटो चाहिँ यो हो त भन्छु त, के हो यो? What is this? What is this? ए ढुङ्गा मात्रै हो। ए ल, यही ढुङ्गासम्म आउने बाटो रहेछ यो बाटो है हजुरहरू, यही ढुङ्गासम्म आउने रहेछ। ल फर्किए ल। यो खोला बग्ने छ्यागा जस्तो रहेछ। अजीब छ दुनियाँ, विचित्रको विचित्रको संसार। यो चाहिँ फट्के पुल होला होइन त? हो, फट्के पुल, फट्के। बलियो पो छ त, काठको बलियो छ, बलियो छ। हुई हुई कहाँ आइपुग्यो अनि? यहाँ घर पो आयो त फेरि। ए रोडमा आइपुग्नु लागेछु म। ल है, पुल तर्दैछु म। खोला पारी दाइ हो। रोड चाहिँ यो माथि छ है। जङ्गलको बिचमा, जङ्गलको बिचमा कस्तो राम्रो घर के यो घर चाहिँ क्या, जङ्गलको बिचमा कस्तो राम्रो घर, होटल रेस्टुरेन्टहरू होला कि के के हो। आज पहाड चढ्नु त्यतिकै भयो। कता हो कता पहाड चढ्ने बाटो कताबाट हो? यहाँ चाहिँ त स्काई वक जस्तो हो कि के हो कि, यहाँबाट सुरु गर्ने। ए अघि म यहाँ निस्केँ हो, यहाँबाट स्काई वक गर्दै तल जाने हो कि क्या हो यो? अघि म यहाँ निस्केको थिएँ, यहाँबाट यसो गएर रोड रोड गएँ नि त, यो उँभो गएको भए जङ्गलको बाटो पुग्ने थिएछु, तर चिनेको भए पो। अब कताबाट जाउँ? यता उँधो जाउँ त। यता उँधो गयो भने ऊ त्यहीँनिर निस्किहाल्छ फेरि। ए, यहाँ फोटो रहेछ। ए, यो स्काई वक भनेकोमा त पानी हाल्छन् कि क्या हो, त्यहाँ माथिबाट ऱ्याफ्टिङ चलाएर त्यो त हिँड्ने हो कि क्या हो है। यो चाहिँ यो रहेछ। यहाँ अघि म चाहिँ यो उँभो सिधै गएको नि त, यो रोड उँभो। लु, यस्तो रहेछ स्काई वक भनेको त। अन्त त्यो ऱ्याफ्टिङ पनि झुन्डाइहालेको छ, अनि स्काई वक जस्तो पनि छ माथि, के हो भनिराखेको के। त्यहाँ चाहिँ पानी लगाउने, पानी लगाएर चाहिँ ऱ्याफ्टिङ गर्ने रहेछ। ल लु जाने यो। क्युट क्युट घरहरू छन्, के हो यो? होटल रेस्टुरेन्ट हुन् कि घरै हो कि? घरै हुनु पनि सक्छ। जङ्गलको छेउमा है। सबै एउटै डिजाइनको रहेछ यो त, लाइनै एउटै कम्पनीले बनाएको। लु है हजुरहरू, म अघि अब जाँदा चाहिँ यो पहाडहरू केही देखिँदैन थियो नि त, सबै तुवालो थियो। त्यो पहाडहरू चढ्नु पाउँछु भनेर दङ्ग परेर आएको थिएँ है, मक्ख परेर आएको थिएँ। यो पहाडहरू चढ्छु भनेर चढिहालेँ नि। गुम्बाभित्र पस्यो, त्यहाँबाट गुम्बाबाट माथि जाने बाटै छैन, फर्केर तलै झर्नु पर्यो। झर्दैछु है। यो चाहिँ म चाहिँ सिसाको छ क्या, अनि स्काई वक जस्तै भन्छु त। त्यहाँ चाहिँ पानी लगाइदिँदो रहेछन्, अनि त्यो माथि चाहिँ त्यो बोटिङ गर्दो रहेछ नि त्यहाँ फोटो देख्दा त। है आम्मा। हो, त्यो पहाड के हो, त्यो माथिको पहाड, त्यो पहाड चढ्छु भनेर कस्तो दङ्ग परेर आएको थिएँ। मेरो सपना पनि सपनै भयो। कहाँबाट छ होला त्यहाँ चढ्ने चाहिँ? हुन्छ क्या यिनीहरूले, त्यो त्यहाँ जानेहरू सबै छ। यिनीहरूले ढुङ्गा ढुङ्गामा काँटी ठोकेर बारेर झुन्डिँदै जानेहरू सबै त्यस्तो बनाएको हुन्छ क्या छ। तर कहाँबाट छ? अब अघि त्यहाँ तल बुझे त गेटमै म पहाड चढ्ने हो भन्नुहुन्थ्यो, सोध्नु त सोध्दै थियो त्यहाँ त। म त एउटै होला भने, के थाहा। माथि डाँडाहरू हेर्दै अँधेरो अनुहार बनाउँदै फर्किँदैछु है हजुरहरू। यस्तै भइहाल्यो है। मलाई त कस्तो फर्किनै मन छैन, त्यो माथि नै पुग्छु भन्ने थियो नि त मेरो चाहिँ, मजाले डुल्छु भन्ने थियो। खत्तम, खत्तम भयो नि, खत्तम। लो, यस्तो डाँडामाथि चढ्नै पाइनँ अब। कता हो, कता हो, कताबाट चढ्ने? म चाहिँ फेरि त्यहाँ रोड रोड तल जानु अल्छी लागेर यता के रहेछ भनेर यता आएको छु है त। के छ त, के छ त भाइ? यता कता जान्छ भनेर। यहाँ कमल फुल फुलेको। घरको छेउमा यस्तो भएको मलाई कस्तो मनपर्छ नि। मेरै छैन, के गर्नु मन पराएर। मेरो आफ्नै छैन, मन पराएर के गर्नु।
गाह्रो छ जिन्दगीमा। यो चाहिँ कहाँ जाने हो, कहाँ जाने बाटो हो यो भनेर चाहिँ म चाहिँ एक्लै हिँड्दैछु। यहाँबाट त बाटै पो छैन क्या। यो त बाटो त जस्तो त देख्दैछु। ए सरकारी जग्गा, सरकारी देश हुँदा पनि यस्तो हुँदो रहेछ के। वरिपरिको त्यो हेर्नु त, त्यहाँतिर घाँस पलाइराखेको छ यस्तो राम्रो घरमा। यो के धुपहरू बालिदिइराखेको छ। मन्दिर हो कि मरेको मान्छेको उसहरू पो हो, थाहा पो पाउँदिनँ त म त। ल जाम ल, यो जाम कहाँ पुगिँदो रहेछ। म त गेटमा आइपुग्नु आँटेँ हजुरहरू। पहाड चढ्नु पनि सपनै भयो। यो घरको छाना लगाएको, के को छाना लगाइदिएछन् त अनि? म त्यत्रो घाँस छ, घाँसै काटेर खर जस्तो लगाइदिनु नि अनि। के को लगाइदिएको रहेछ? राम्रो त राम्रै देखिएको छ कि, तर खरै लगायो भने झन् कस्तो राम्रो देख्छ नि होइन? केटा हो कि केटी हो यो फेरि? केटा चाहिँ केटा रहेछ। के हो यिनीहरू? गेम देखाउनेहरू होला। केटा रहेछ ऊ त्यो, यो केटै हो। अनि त्यहाँ बिरालोको बाघको जुङ्गा जस्तो बनाइहाल्ने केटाहरू बसिराखेको रहेछ त्यो भित्र। गेट उ त्यही हो। अघि बिहान जाँदा चाहिँ म अघि बिहान जाँदा चाहिँ यो देख्दैन थियो नि त, सबै बादल लागेको थियो। त्यही भएर त्यो माथि जान्छु भनेर सपना बोक्दै हिँडेको थिएँ। तर यो माथि कहाँ मन्दिरसम्म, गुम्बासम्म पुगेर फर्केँ हजुरहरू। ल ऊ त्यहाँ देखाइरहेछ, त्यही गुम्बा हो। गाह्रो छ जिन्दगीमा। फर्किनु पर्यो नि अब। पहाड पनि चढ्नु पाइनँ, निस्केँ गेटबाट। पहाडहरू चाहिँ माथि यही हो गेट है। निस्के त गेटबाट। मलाई त बेकार जस्तो पनि लागिरहेछ कि, बेकारमा आएछु जस्तो पनि लागिरहेछ के। कस्तो नमजा लागिरहेछ कि मलाई, बेकारमा आएछु जस्तो लागिरहेछ। किनभने नि म चाहिँ खासमा मेरो टार्गेट चाहिँ अघिदेखि भनिराखेको छु, मेरो टार्गेट चाहिँ खासमा माथि पहाड चढ्ने थियो नि त, पहाड चढ्ने टार्गेट थियो। तर म चाहिँ अब छिरेँ होइन, यहाँबाट छिरेँ, छिरेपछि चाहिँ अब रोडै रोड गएँ, रोडै रोड जाँदा चाहिँ अब कहाँ पुग्ने रोड हो त थाहै पाइनँ नि त। अनि गएँ गएँ गएँ, एकैचोटि त गुम्बामा पुगेँ है। अनि खुसी पनि लाग्यो। सायद यो तलबाट देखिने मन्दिर त्यही होला, त्यही गुम्बा रहेछ। अनि म चाहिँ सोचेँ त्यो गुम्बाबाट फेरि माथि जाने बाटोहरू छ भन्ने सोचेँ क्या, भएर खुसी लागिराखेको थियो। त्यो त हिँड्दै जाँदा त बाटो त छैन त भाइ, अन्त लाखा त छैन त, अब के गर्ने? अनि झरेँ, बिस्तारै तल झरेँ, अनि बाटोहरू भेट्छु कि बाटो देख्छु कि भन्दै झरेँ, तर देखिनँ कतापट्टिबाट छ त बाटो चाहिँ। यो बाटो चाहिँ गुम्बै जाने बाटो रहेछ। यहाँ पनि रहेछ गुम्बा। पहाडबाट चाहिँ म यहाँ आइसकेँ है। यहाँ पनि रहेछ गुम्बा त।
यहाँ पनि रहेछ गुम्बा। के रे, म त माथि पहाडको डाँडामा जाने बाटो चाहिँ देखिनँ के। अब यो त त्यो मन्दिरमा जाने गेट भइहाल्यो। अनि कहाँबाट रहेछ त नि त्यो पहाडतिर जाने चाहिँ? माथि डाँडातिर क्या, त्यो टुप्पीतिर पुग्ने चाहिँ कहाँ रहेछ त है? यो टुप्पीतिर के, यो माथि टुप्पीतिर पुग्ने। कस्तो सपनासँग आएको थिएँ, कस्तो सपना बुनेर आएको थिएँ हजुरहरू। पहाड चढ्ने सपना चढिहालेँ नि। फर्केँ ल, अब जान्छु म, तल आइसकेँ, फर्किँदैछु है हजुरहरू। पहाड चढ्ने सपना पनि त्यत्तिकै भयो।